दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी संविधान जारी हुने अब वर्षबाट महिना, महिनाबाट साता हुँदै दिन हुँदै घण्टाको काउन्टडाउनमा करिब आइसकेका छौँ। तर यो बीचमा मैले स्मरण गरिरहेको छु, दोस्रो श्रृङ्खलाको संविधान सभाको चुनाव भएको 2070 साल मङ्सिर 4 गते, मङ्सिर 4 गतेको संविधान सभाको चुनाव भएको पूर्ण परिणाम आउन 4 दिन लागेको थियो। मङ्सिर 8 गते यही टेबलमा यसरी नै मैले डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गरेको थिएँ। त्यति बेला उहाँको सपाट उत्तर थियो कि यो जुन समीकरण संविधान सभाबाट आयो ल्याइयो, यो दुईटै शब्द प्रयोग गर्नुभएको थियो, आयो ल्याइयो, यसले संविधान बन्ने छनक देखिएको छ। तर त्यो कस्तो संविधान हुन्छ भन्दा अमुक शक्ति राष्ट्रको अहिलेसम्म नेपालमा नियन्त्रित अस्थिरता थियो, तर अब चाहिँ नियन्त्रित स्थिरतातर्फ अगाडि जाँदैछ भन्दै हुनुहुन्थ्यो। त्यसको झन्डै 1.5 वर्षभन्दा बितिरहँदाखेरि संविधान जारी हुने अवस्था आइपुगेको छ। डाक्टर भीमार्जुन आचार्य हामीसँग हुनुहुन्छ। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले सङ्केत गर्नुभएको नियन्त्रित स्थिरता र नियन्त्रित अस्थिरताको व्याख्या अत्यन्तै संक्षेपमा गरौँ।
नै वास्तवमा त्यति बेला मेरो सोचाइ के थियो भने कि संविधान यसपालि संविधान सभाले बनाउँछ र लामो समयसम्म अस्थिरताबाट जुन खालको फाइदा पुगेन नि खास गरी बाह्य शक्तिहरूलाई, त्यसको चेतबाट उनीहरूले कन्ट्रोल त कन्ट्रोलमै राख्ने नेपालको राजनीतिलाई, तर स्टेबल हुन दिन्छन् कि भन्ने थियो। तर त्यो छाँटकाँट अझै पनि देखे जस्तो लागेन मलाई। अब यो शब्दमा उही निरन्तरता, नियन्त्रित अस्थिरताकै निरन्तरताको रूपमा चाहिँ आगो देखिन्छ अहिलेसम्म पनि।
उही निरन्तरता, नियन्त्रित अस्थिरताले। तर त्यो नियन्त्रित स्थिरता भनिरहँदा अहिले जे जे भइरहेको छ नि, विशेष गरी आजका दिनसम्म भारतीय विदेश सचिव एस जयशङ्कर आउने दिनसम्मको घटना घटित हुँदाखेरि सामान्य रूपमा देखिने विश्लेषण के हो भने भारतले, त्यहाँका प्रधानमन्त्रीले र ठुलो जमातले, अझ भारतीय अखबारमा त कैयौँले लेखिरहेछन् पूर्व राजदूतहरूले, यो संविधान स्वीकार्यता छैन, सकेसम्म बहुसङ्ख्यकको स्वीकार्यता हुनु पर्यो, त्यसैले प्रक्रिया भए पनि रोक, यसरी हुँदैन भन्नुको अर्थ त्यसले यो प्रक्रियामा जान अनुमोदन गरेको छैन कि हाम्रो मौलिक रूपमा स्वविवेकले हाम्रो नेतृत्वले गरिरहेको छ कि भन्ने पो परिरहेछ त।
त्यो मलाई लाग्छ बिल्कुल गलत कुरा थियो। अहिले पनि आम मानिसलाई यहाँले सोध्नु भने प्रतिक्रिया के आउँछ भने कि वास्तवमा कम्तीमा यसपालि नेपाली नेताहरूले चाहिँ आफ्नो अडानमा, आफ्नो तागतमा संविधान जारी गर्दैछन्, भारतलाई यिनले टेरेनन्, फलाने टेरेनन् भन्ने खालको जुन अभिव्यक्ति छ, मलाई लाग्छ त्यो बिल्कुल सत्य होइन। त्यसो हुँदो हो त त्यो हो, अब होइन, त्यो हुँदाखेरि त अत्यन्त सुखद हुन्थ्यो।
त्यो सतही होस्, सतही हो, जनताको तहबाट त त्यो सोच्यो भने राम्रै कुरा हो नि।
मैले पनि वास्तवमा चाहेको कुरा त्यो हो। तर घटनाक्रम तपाईँलाई म भनाउन चाहन्छु, जस्तो जति बेला हाम्रा नेताहरूले 16 बुँदे समझदारी गरेका थिए गएको जेठमा चाहिँ, त्यो धेरै हदसम्म वास्तवमा उहाँहरू आफैले गरेको निर्णय थियो।
जेठ 25मा।
त्यसलाई मैले स्वदेशी निर्णय भन्न चाहिँ मैले त्यसलाई टिप्पणी गरेँ र एक खालको सपोर्ट पनि मैले गरेको थिएँ। त्यसको विरुद्धमा असारको 4 गते सुप्रिम कोर्टले एउटा अन्तिम आदेश दियो। तत्काल हाम्रा नेताहरू भारतमा उहाँहरूले भिजिट गर्नुभयो अनि नेपाल फर्किसकेपछि यहाँलाई सम्झना छ, सीमाङ्कनको पोको चाहिँ उहाँहरूले खोल्ने काम गर्नुभयो। 6 प्रदेशको कुरा बाहिर ल्याउनु भयो, 6ले चित्त नबुझी फेरि 7 प्रदेशको भयो र अहिले पनि संविधान जुन जारी गर्न उहाँहरू गइराख्नु भएको छ 7 प्रदेशकै छ। भन्दाखेरि यो सारा सम्पूर्ण कुराहरू उहाँहरू भारतको भिजिटमा गएर फर्किसकेपछि निर्धारण गरियो र 16 बुँदेबाट उहाँहरू विचलित हुनुभयो। अब अहिले मलाई लाग्छ जुन खालको बाहिरको एउटा जनमानसको विचारहरू बनिरहेको छ त्यो हुन सकेको भए त अत्यन्त स्वागतयोग्य हुन्थ्यो। तर मलाई वास्तवमा त्यो लाग्दैन कि संविधानका अहिले यहाँहरूले धेरै कन्टेन्टहरू पनि हेर्नुभयो भने ती सबै कन्टेन्ट चाहिँ हामीसँग हाम्रो नेपाली माटोसँग सुहाउँदो खालको छ भन्न सकिँदैन। त्यसरी मलाई लाग्छ अब यो दोहोरो खेल होला बाह्य शक्तिहरूको, उहाँहरूले आन्दोलनको लागि पनि एक प्रकारको वातावरणलाई मद्दत गर्ने र यो यताको वातावरणलाई पनि अगाडि बढ्ने, मलाई लाग्छ त्यो खालको कुरा चाहिँ भएको हुनसक्छ।
अब तपाईँले बडा बुलन्द रूपमा यो टिप्पणी गरिरहँदा तपाईँको छवि, व्यक्तित्व, ज्ञान र विशेषज्ञता संविधान हुँदाहुँदै पनि पछिल्ला केही वर्ष यता तपाईँले राजनीति र यसको विश्लेषणलाई पनि गहिरो गरी आफूलाई हुत्याउनु भएको छ। त्यसैले अब यो सन्दर्भमा विशेष गरी यो 16 बुँदे हुँदै 6वटा प्रान्तको र सातौँ प्रान्तमा आइरहँदाखेरि त्यो 6बाट 7मा जाने कुरालाई पनि बिल्कुल घरेलु मामला मान्नेहरू धेरै छन्, बहुसङ्ख्यक, किनभने त्यो सुर्खेत र कर्णालीमा आन्दोलन भइरहँदा त्यहाँबाट 6बाट 7मा जान तयार हुने र कैलाली र भारदहमा आन्दोलन हुँदा त्यताको मुद्दा सम्बोधन नगर्ने, त्यो सिम्प्याथी आज पनि भारतले त्यहाँको बढी बुझ्छ अथवा आत्मसात गर्छ भन्ने ठान्या भए त त्यो मुद्दालाई पनि त सम्बोधन गर्नु पर्थ्यो नि।
यसको त खेलखण्ड म के देखिरहेको छु भने कि हेर्नु, राजनीतिमा यी सब कुराहरू कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। तपाईँ हामी जस्तो मानिसलाई बेवकुफ बनाउनुको लागि पनि यी सब गरे जस्तो गर्नुपर्छ। तर अहिले अब आजै मात्रै पनि यहाँले जुन खालको भिजिट भयो र त्यस पछाडिको डेभलपमेन्ट यहाँले हेर्नु भने दुईटा कुराहरू चाहिँ एकदम अवश्यम्भावी देखियो। पहिलो कुरा 3 गते संविधान घोषणा गर्ने भन्ने हामीले मिति तयार गरेको छौँ। सम्भवतः त्योभन्दा पहिले पनि केही आन्तरिक प्रकारका समझदारीहरू यी दलहरूको बिचमा र आन्दोलनकारीको बिचमा चाहिँ हुनसक्छ।
भनेको भोलि दिनभरिमा, शनिबार दिनभरिमा।
डेफिनेटली त्यो एउटा सम्भावना छ जसमा चाहिँ धेरै कुराहरू जुन हामीले सोचेको भन्दा फरक ढङ्गले भोलि संविधानमा आउने एउटा बाटो चाहिँ त्यो खोल्न सक्छ। अनि दोस्रो एकदमै हुन गइरहेको कुरा के हो भने कि अहिले संविधान जारी गर्दाखेरि यो लगभग नेपालकै तागतमा गरेको भन्ने खालको म्यासेज दिने, तर आन्दोलनलाई यथावत राख्ने। अनि तपाईँ नेताको अभिव्यक्ति सुन्नुभएको छ र तुरुन्तै 5 दिन 10 दिन 15 दिनको बिचमा संविधानको पहिलो एमेन्डमेन्ट गरेर जुन नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपालको हितसँग कुनै पनि किसिमले मेल नखाने कुराहरूलाई संविधानमा राख्ने। यदि त्यसो नहुँदो हो त म तपाईँलाई दुईवटा प्रमाण मैले दिन चाहन्छु। यदि त्यो योजनाबाट अगाडि काम नबढेको जस्तो लाग्ने हो भने 16 बुँदेबाट विचलन हुनुपर्ने कुनै पनि कारण थिएन, एउटा कुरा चाहिँ। दोस्रो कुरा, जुन नेपालमा अहिले तराईमा भएको आन्दोलनलाई सम्बोधन गर्नको लागि नेताहरूसँग सम्पूर्ण रूपमा चाहिँ ठाउँ थियो। वास्तवमा कम्तीमा केही दिनको लागि मात्रै प्रक्रिया स्थगन गरेको भए पनि मलाई लाग्छ त्यहाँको मानिसहरूले एक प्रकारको आत्मसम्मान गर्थे। नेताहरूको कुरा फरक छ, जनताको कुरा फरक कुरा हो र त्यो आन्दोलन डिफ्युज हुन्थ्यो।
र फेरि मधेस भनेको महन्त ठाकुर, अनिल झा, राजेन्द्र महतो, हृदय त्रिपाठी मात्रै होइन।
बिल्कुल होइन प्लिज। उहाँहरूले नेताको तहबाट उठाएका मुद्दाहरू त मैले पनि समर्थन गर्दैन, त त्यहाँ त नेपाली जनता पनि छ नि भने, मधेसी भनेको त नेपाली जनता हो नि त। कम्तीमा तपाईँले 10 दिन 7 दिन चाहिँ यो प्रक्रियालाई स्थगन गरेर उहाँहरूलाई सम्मान गरेको भए के हुन्थ्यो भन्दा हाम्रो हात माथि हुन्थ्यो र नेताहरूले नेपालको हित बमोजिमकै संविधान उहाँहरूले जारी गर्न सक्नुहुन्थ्यो। मलाई के लाग्छ भने जानी बुझी नै त्यो कुराहरू हाम्रो नेताहरूले गरेनन् वा गर्न दिएनन्। यसको पछाडि दुईवटा कुराहरू हुन्। अबको 2 दिनमा उहाँहरूले थुप्रै एउटा भित्री तहमा उहाँहरूले समझदारी गर्नुहुनेछ जुन पछि संविधानको पार्टको रूपमा आउनेछ र संविधान जारी भइसकेपछि नेपालको अहित हुने गरी र नेपालका राज्य सत्ताहरू तल पर्ने गरी चाहिँ संविधानलाई एमेन्डमेन्ट गर्ने र त्यति बेला अब कति हो, 8 हो, 9 हो, 10 हो प्रदेशको कुराहरू राख्ने जुन नेपालको हितमा हुँदैन। त्यसैले मलाई के लाग्छ भने कि संविधान आउने कुरामा म पनि अत्यन्तै खुसी छु प्लिज। मैले बारम्बार भन्ने गरेको कुरा के हो भने कि संविधान सभाको नाममा धेरै ठुलो द्वन्द्वको खेती यो मुलुकमा भयो, यसको अन्त्य हुनुपर्छ। त्यसैले एउटा संविधान आउने भन्ने कुरा हामीले बारम्बार भन्यौँ। तर जुन जुन तौर तरिकाले जुन परिपञ्चायतमा हामी अगाडि बढेको छौँ, मलाई लाग्छ अहिले हामीले दिन खोजेको म्यासेज जस्तो नेपालीले गरेको निर्णय, नेपाली नेताहरूले नेपालको हितमा गरेको निर्णय बमोजिम अगाडि बढेको भन्ने कुरा चाहिँ बिल्कुल मान्न सकिँदैन। घटनाक्रमले कुरालाई चाहिँ पुष्टि गर्छ।
तपाईँले बडा एउटा महत्त्वपूर्ण प्रसङ्ग ल्याउनुभयो, विशेष गरी मधेसमा भएको आन्दोलन र त्यसलाई सम्बोधन गर्नका लागि ती मुद्दा करिब करिब सबै सीमाङ्कन बाहेक सबै सम्बोधन भएका छन्। अहिले हामीले कुराकानी गर्नुभन्दा केही घन्टा अगाडिको मन्त्री परिषदको बैठकले पनि एउटा महत्त्वपूर्ण मुद्दा जो यस अगाडिका आन्दोलनबाट जहाँबाट पनि राम्रो थिति बसोस् नराम्रो बसोस् तर त्यो अभ्यास बसेको छ, विशेष गरी त्यहाँ दिवंगत भएका प्रहरी र आन्दोलनकारीहरूको परिवारलाई 10 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने त्यो निर्णय आन्दोलनको वार्ता गर्ने पूर्व शर्तका रूपमा राखिएको थियो, तर त्यति बेला पुरा गरिएन, यति बेला गरिँदैछ। यसको अर्थ त्यो वातावरण बनाउनु थिएन।
बिल्कुल बिल्कुल तपाईँले असाध्यै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो एकदमै डेलिबरेट छ प्लिज। यो म के मान्न तयार छैन भने अहिले तपाईँ आन्दोलनमा नेतृत्व गर्ने नेताहरू कुरा गर्नुहोस्, संविधान सभामा नेतृत्व गर्ने नेताहरू कुरा गर्नुहोस्, उहाँहरू धेरै नेताहरू हिजोको 12 बुँदे डिलसँग जोडिएका मान्छेहरू पनि हुनुहुन्छ, भारत लगायत बाह्य शक्ति वा अन्तर्राष्ट्रिय समुदायसँग नजिक भएका व्यक्तिहरू हुनुहुन्छ। कतिपय मानिसको बारेमा त अत्यन्त नाङ्गो ढङ्गले बाहिर के कुरा आएको छ भने कि उहाँहरूले नेपाल र नेपालीको भन्दा पनि ती शक्तिको हितमा काम गर्नुहुन्छ भनेर भनेको छ। त्यसैले
त्यसमा फेरि के अपवाद राख्नुहुन्न भने त्यहाँ मधेसी मूलका, पहाडी मूलका भरमार समानता उत्तिकै भरमार अझ बढी छन्।
बिल्कुल हुँदैन, पहाडी मुलुकको अझ बढी होला त्यो, बिल्कुल तपाईँसँग म सहमत छु प्लिज। जब यो यथार्थता हो भने यदि ती बाह्य शक्ति, भारत लगायत बाह्य शक्तिको चाहना मानिलिनुहोस् तपाईँको आन्दोलनलाई मत्थर गराउनु पर्ने थियो वा प्रक्रिया स्थगन गर्नुपर्ने थियो वा 10 लाख वा 12 लाखको क्षतिपूर्तिको प्याकेज अनाउन्स गर्नुपर्ने थियो भने त्यसको लागि कुनै आजको दिन कुर्नुपर्ने कुनै कारणै थिएन प्लिज। यो
यदि देशभित्रको आन्दोलनप्रति संवेदनशीलता थियो, थप जनजनको क्षति नहोस् भन्ने थियो भने
एक्ज्याक्टली। अनि दोस्रो कुरा, यदि यी नेताहरूले नेपाल र नेपाली, मधेस र मधेसीको हितमा उनले काम गरेको भए यो कुरा उनले आज पनि गर्नु, आजलाई पर्खिनुपर्ने आवश्यक थिएन। तर यी सब गर्नुपर्ने कारणको पछाडि मैले के अवस्था देखिरहेको छु भने कि आन्दोलनलाई जीवित राख्नुपर्ने, आन्दोलनलाई जीवित राखिसकेपछि संविधान जारी भएको भोलिपल्ट के हुन्छ भन्दा दुईवटा कुरा हुन्छ। एउटा तत्पश्चात बन्ने सरकारमाथि ती शक्तिहरूको सम्पूर्ण रूपमा नियन्त्रण रहन्छ त्यहाँ, किनकि आन्दोलन जारी छ, तैँले मैले भनेको मानेनस् भने मेरो इच्छा विमोचन चलेस् भने तँलाई त्यो आन्दोलन माध्यमबाट म कोल्याप्स गरिदिन्छु, गभर्मेन्टमाथि उसले पकड राख्ने। दोस्रो के गर्ने भने रूपान्तरित संसदको फेटमाथि पनि उसले आफ्नो क्वेसन गरेर चाहिँ त्यो मुद्दा उसले अगाडि बढाउन लगाउने र आफूले भने जस्तो किसिमले उसले त्यो मुद्दालाई सम्बोधन गरिदियो भने गर्यो, गरेन भने सारा सिस्टमलाई कोल्याप्स गर्ने। मलाई लाग्छ योदेखि अर्को यदि कुरा हुन्थ्यो भने तपाईँले जुन राइट मलाई सोध्नुभयो, यो दुई तिनवटा चिज आजको 8-10 दिन पहिले गर्न सकिन्थ्यो, जुन नेपालको लागि सम्पूर्ण रूपमा हित हुन्थ्यो र मधेसको आन्दोलन पनि तपाईँको महत्त्व हुन्थ्यो।
के के गरियो भन्ने कुरा एक त स्वयं सभासदहरू कतिलाई पनि थाहा छैन होला, त्यसको सबै प्रति पढ्या भने थाहा हुन्छ होला, तर त्यो मुद्दाका के के विषय सम्बोधन गरिएको छ भन्ने विषयमा समानुपातिक र समावेशी दुईटा शब्द सुरुमा राखिने स्टन्टको रूपमा, पछि समानुपातिक र समावेशी दुईटै शब्द जो मूल मुद्दा थियो। त्यसै गरी निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको आधारमा निर्धारण गरिने भन्ने पनि सुरुमा स्टन्टमा राखिएको थियो होला, पछि त्यो पनि पारित गरियो। विभिन्न आयोगमा मधेस आयोग, मुस्लिम आयोग लगायत त्यो पनि एउटा मुख्य मुद्दाका रूपमा थियो, त्यो पनि सम्बोधन गरिएको छ भने अब ती गरिएको कुरालाई तर हामीले गर्यौँ भनेर डेलिबरेटली भन्नलाई अथवा मुद्दा सम्बोधन गरौँ भन्ने प्रयोजनमा होइन कि त्यसलाई बडा छुपे रुस्तम तरिकाले गरिएको छ।
होइन, कुरै छैन, कुरै छैन। र किनभने महत्त्वपूर्ण काम गर्न धेरै बाँकी नै छ। जनसङ्ख्याको बारेमा पनि त्यति क्लियर छैन वास्तवमा। मलाई लाग्छ अबको
खैर पहिले भूगोल जनसङ्ख्या भन्ने थियो, अहिले अगाडि जनसङ्ख्या भूगोल, त्यसको अलिकति अर्थ फरक होला।
बिल्कुल अबको नियन्त्रित अस्थिरताको मलाई लाग्छ एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ त्यो हुनेछ र मैले देखिराखेको छु कि त्यो एजेन्डा उनीहरूले त्यहाँ राख्न सफल गराउँछ नम्बर 1। अब नागरिकताको प्रसङ्गमा आइरहेको छ। संविधान जारी भएको केही दिन वा केही हप्तामा चाहिँ जसरी हामीले पहिले अन्तरिम संविधान जारी गर्दा गरेको थियौँ त्यो प्याकेज चाहिँ एकपल्ट फेरि ओपन गर्ने र यी सबैभन्दा महत्त्वपूर्ण कुरा
त्यो प्याकेजमा कतिपयले भन्ने गरेका छन् अहिले मधेसमा जति बसोबास गर्छन् आजका दिनमा ती सबैलाई नागरिकता दिनु पर्यो। त्यहाँ फेरि स्थायी बसोबास पनि भनिया छैन, 16 वर्ष कम्तीमा बसोबास पनि भनिया छैन, आजका दिनमा जो बसोबास गरिएका छन् ती सबैलाई नागरिकता दिनुपर्ने भन्ने मुद्दा उठिरहेछन्।
यो गरिन्छ र मलाई लाग्छ यो आज र भोलिको दिनमा यस प्रकारको समझदारी हुने म सम्भावना देखिरहेको छु। तेस्रो अत्यन्त महत्त्वपूर्ण गर्न बाँकी के छ भने अहिले केवल सङ्घात्मक राज्यको प्यान्डोराज बक्सलाई मात्र ओपन गरिएको हो। यो 6-7 को जुन रेखाङ्कन छ यो अत्यन्त अस्थायी प्रकारको हो। मूल रूपमा अब के गर्दा नेपालको हितमा हुन्छ, के गर्दा नियन्त्रित अस्थिरताको लामो यात्रा अगाडि बढ्न सकिन्छ र के गर्दा नेपालको प्राकृतिक स्रोत आदि इत्यादिमाथि आफ्नो कन्ट्रोल राख्न सकिन्छ। मलाई लाग्छ त्यो आर्किटेक्ट भएको सङ्घात्मक राज्यको डिजाइन त तपाईँले संविधानमा हाल्न बाँकी नै छ। र मैले के देखिरहेको छु भने कि यो जानी बुझी मधेसमा वा तराईमा चलेको आन्दोलनलाई नेपाली नेताहरूले जुन सम्बोधन उनले गरेनन् वा गर्न दिएन, यसको पछाडिको सबैभन्दा महत्त्वपूर्ण एचिभमेन्ट भोलिका दिनमा बाह्य शक्तिले ल्याउन खोजिरहेको हो भने कि यो चिज संविधानमा तपाईँले इन्कर्पोरेसन गर्ने। यदि गर्न यिनीहरूले मानेन भने त्यति बेला यो सिस्टम उनीहरूले कोल्याप्स गरिदिन्छ। त्यसको लागि सारा सम्पूर्ण चिज बाँकी छ। यसको लागि उनले अरू पनि काम गरे, किनभने कमजोर दस्तावेज यिनले आज पारित गरिरहेका छ संविधानको, जसमा दलित खुसी छैन, जनजाति खुसी छैन, मधेसी खुसी छैन, अरू समुदाय खुसी छैन। यो मलाई लाग्छ बनाइएको हो। यो एउटा
यही कुरा खुसी हुन सकिने पर्याप्त कारण छन्, त्यसलाई खालि संवाद गरेर यो यो छन् भनेर लस मस जोड घटाउ गर्न त सकिन्थ्यो।
होइन न दुईटै कुरा गरिएन। एउटा संविधानलाई पनि खुसी पार्ने गरी त्यसलाई परिमार्जन गर्न सकिन्थ्यो। म तपाईँलाई क्याटेगोरी मैले भनौँ न, मैले 2 दिन मात्रै जनताको लागि जुन मत मागेको थियो त्यो दिनमा आएका जनताको मत पनि अत्यन्त वैधानिक र महत्त्वपूर्ण मतहरू थिए। उदाहरणको लागि कार्यकारी प्रमुख वा कुनै पद चाहिँ निर्वाचित हुनुपर्ने भन्ने कुरा अत्यन्त असल मत थियो, त्यसलाई उहाँहरूले सम्बोधन गर्नु भएन। धर्मनिरपेक्षताको बारेमा अत्यन्त ठुलो जनमत आयो कि यो विषय नेपालको संविधान राख्नु हुँदैन भन्ने कुरा, त्यसलाई पनि उहाँहरूले सम्बोधन गर्नु भएन। अनि नेताहरू वा सभासदहरूको केही योग्यता तोक्नुपर्ने भन्ने कुरा थियो, त्यसलाई पनि उहाँहरूले सम्बोधन गर्नु भएन। स्थानीय निकायलाई बलियो बनाउनु पर्ने, त्यसलाई पनि उहाँहरूले सम्बोधन गर्नु भएन। प्रदेश यदि जाने नै हो भने 5-4वटा भन्दा बढी गर्न नहुने भयो, त्यसलाई पनि उहाँहरूले सम्बोधन गर्नु भएन। यो किन गरिएन र केवल 6 र 7 को मात्रै कुरा उहाँले किन उल्लेख गर्नुभयो भने कि केवल विषयको वैधानिकता अहिलेको संविधानमा दिने अनि संविधान जारी भइसकेपछि आन्दोलन जीवित भएको कारणले गर्दाखेरि चाहिँ त्योबाट उठ्ने ज्वार भाटालाई सम्बोधन गर्ने नाउँमा चाहिँ अनि हाम्रो अहितमा सबै कुराहरू इन्क्लुजन गर्ने। यदि यो डिजाइनबाट, यदि यो इच्छाबाट काम नभएको भए मैले भनिहालेँ नेपाली नेताहरूले आजभन्दा 5-7 दिन पहिले 6-7 दिनको लागि मात्रै यो प्रक्रिया स्थगन गरेको भए पनि मलाई विश्वास छ तराईमा बस्ने मान्छेहरूले चाहिँ एक प्रकारको उनले सम्मान फिल गर्थे र यो आन्दोलन चाहिँ तब महत्त्व हुन्थ्यो। नेताहरूले मान्दैन थियो होला, त्यो फरक कुरा मैले भनिहालेँ।
तराई वा मधेसको आन्दोलनमा छुट्याउनु पर्ने कुरा के हो भने ती सबै अवस्थामा त्यहाँको जनताको प्रतिनिधित्व त्यहाँको नेताहरूले गर्दैन, त्यो साँचो कुरा हो। तर जनतामाथि चाहिँ सम्मान हुन्थ्यो। तर अहिले आम मानिसलाई त्यो भेगको मान्छेलाई के परेको छ भने कि मलाई काठमाडौँले मलाई रेस्पोन्स गरेन, मलाई मान्यता दिएन भन्ने खालको परेको छ। मलाई लाग्छ यो बनाइएको हो। तर यस्तो अवस्थामा हाम्रो नेताहरूले के भनिराखेको छ भने कि यो प्रक्रिया हामी आफै गरेको छ। मलाई लाग्छ यो कदापि यो मान्नै सकिँदैन, किनकि यो प्रक्रियामा रहेका अत्यन्त पावरफुल व्यक्तिहरू त्यो बाह्य शक्तिबाट प्रभावित र एक्सपोज भएका व्यक्तिहरू हुन्। उनीहरूले यस्तो गर्छन् भन्ने कुरा म जस्तो मान्छेले मान्नै सक्दैन। र म तपाईँलाई संविधानको म उदाहरण दिन सक्छु। संविधानको प्रस्तावनादेखि तपाईँ अन्तिम समय यहाँले हेर्नु भने
प्रस्तावनाको विषय अघि अनौपचारिक रूपमा तपाईँ भन्दै पनि हुनुहुन्थ्यो, बडा महत्त्वपूर्ण सन्दर्भ थियो। त्यहाँ प्रस्तावनामा उल्लेख भएको प्रावधानले हामीलाई करिब 20 वर्षभन्दा अगाडि नेपाल थियो कि थिएन भन्ने अस्तित्व बोध नै गराउँदैन।
एक्ज्याक्टली आज यो संविधानको बारेमा बाहिर के कुरा प्रचार गरिएको छ भने अत्यन्त प्रगतिशील संविधान, वैज्ञानिक संविधान, जनताको हितको संविधान भनिएको छ। म तपाईँलाई प्लिज, म कुनै विद्रोही मान्छे होइन, प्लिज मलाई जबरजस्ती कुनै चिजको मलाई विरोध गर्नु छैन। म कानुन मान्ने, संविधान मान्ने, देश चाहने व्यक्ति हुँ म। तर म
म केही पेचिला प्रश्न पनि सोध्नै छ तपाईँलाई,
सोध्नुलाई मलाई प्लिज, म इमान्दारीपूर्वक म आज सब आम मान्छेलाई म प्रस्तावना हेर्न पठाउँछु। अहिलेको यो पारित गरेको संविधानको तपाईँले प्रस्तावना हेर्नु हो भने नेपालको हिजो विद्रोह सुरु भएको र 12 बुँदे समझदारी गरेको भन्दा पहिलेको नेपाललाई त्यहाँ सम्पूर्ण रूपमा मान्यता दिएको छैन प्लिज। यसको प्रेमल हेर्नुहोस्, तपाईँको हिजोको विद्रोहदेखि आजसम्मको नेपाललाई त्यहाँ स्थान दिएको छ। यसको पछाडिको स्पष्ट सन्देश के हो भने कम्तीमा यो संविधान जारी गरेर 12 बुँदेसम्मको विद्रोहदेखि 52 सालदेखि 12 बुँदे समझदारीसम्मकोलाई वैधानिकता दिने, त्यसपछि जुन आन्दोलनलाई थाँती राखिएको छ तपाईँको, त्यो आन्दोलनको जगमा चाहिँ नयाँ प्रकारको डिल गरेर नेपाललाई अगाडि बढाउने, जुन नेपालको हितमा हुँदैन, जुन नेपालमाथिको अस्थिरताको लागि चाहिँ त्यो सहायक हुन्छ।
हुनुपर्थ्यो के त्यसो भए त्यहाँ प्रस्ताव?
होइन, हुनु के पर्थ्यो भने नेपालको गौरव गाथा, नेपालको पहिचान, नेपालको सभ्यताको त्यहाँ सम्मान गरेको हुनुपर्थ्यो। र नेपाल, मैले बारम्बार भन्ने गरेको छु, संसारमा 10वटा प्राचीन सभ्यता भएको मुलुकभित्र पर्ने देश नेपाल हो। हेर्नुहोस्, त्यो कुरालाई इग्नोर गरेको छ त्यहाँ। मैले भनिहालेँ, विद्रोहको त्यो हिजोको त्यो केवल 52-53 सालदेखि अहिलेसम्मको 63 सालसम्मको यात्रालाई मात्र सम्मान गरेको छ। यसले के देखिन्छ भने कि हाम्रा नेताहरूले दाबी गरे जस्तो हामीले नेपाल र नेपालीको लागि हामीले आफै, हामीले भारतीयलाई टेरेनौँ, भारतीय राजदूतलाई हामीले मानेनौँ, हामीले आफै गर्नु, यो कुराको कहीँ कतै तालमेल देखाँदैन प्लिज। त्यो संविधानको तपाईँ प्रावधानहरू यहाँले हेर्नु, प्रस्तावनादेखि प्रावधान हेर्नु हो भने ती चिजहरू केवल त्यो हिजो जुन नेपालको विरुद्धमा भएका जुन समझदारीहरू थिए त्यसको वैधानिकताको लागि त्यसलाई चाहिँ स्थान दिएको छ। हेर्नुहोस् त्यहाँ,
तर डाक्टर आचार्य, तपाईँलाई धेरैले एकदमै श्रद्धा र सम्मान गर्ने पात्रले पनि म एक दुई दिन यता भनेको सुन्ने गरेको छु, त्यो अरू कुन तपाईँको अल्प अन्तर्वार्ता हेरे कि अल्प अंश हेरे कि पूर्णतामा बुझ्यो भने त राम्रो होला, तर तिनीहरूको पनि मोहभङ्ग भएको छ। डाक्टर आचार्य हिजो अस्तिसम्म त संविधान बन्दैन अघिल्लोमा पनि भन्दै थियो, सङ्घीयताले देशमा टुक्राउँछ पनि भन्दै थियो, अब अहिले संविधान जारी हुने अवस्थामा पनि काहीँ नभएको टाउको दुखाएर अब पनि फेरि असफलतातिर देशमा जाँदैछ भन्दैछ। उसको नकारात्मकता बाहेक केही छैन कि क्या हो भन्दैछन् केहीले।
हेर्नु न कतै हेर्नुहोस्, यो मलाई के फाइदा भनौँ न। अझै पनि तपाईँले मलाई रिक्वेस्ट गर्नुभयो, म वास्तवमा आउन इच्छुक थिएन, म आउँ गरौँ भनेर म आएँ अरे, मलाई के फाइदा भनौँ न। हेर्नु, म कति यति यति देशलाई प्रेम गर्ने मान्छे देशमा धेरै थोरै छ वास्तवमा। मै हुँ, हिजोको संविधान सभाले संविधान बनाउनु सक्दैन भने त्यसमा विविध कारण थिए, त्यो सिद्ध साफिल भयो, बनेको भए देश रहने थिएन। यसपटकको निर्वाचन आयो, कम्तीमा डेमोक्रेटहरू छन् संविधान सभामा, उनीहरूले देशको लागि संविधान बनाउँछन् भन्ने मेरो अपेक्षा थियो। मैले संविधान बन्छ भन्दै गएँ, संविधान बन्ने अवस्थामा आयो हो। 16 बुँदे समझदारी गरे, सम्भवतः म पहिलो व्यक्ति होला जसले सबभन्दा पहिले समर्थन मैले गरेको थिएँ। यो यिनीहरूले आफै गरे, नेपालको हितमा गरे भनेर चाहिँ उहाँहरू विचलित हुनुभयो प्लिज त्यहाँ। अनि उहाँहरूले नेपालीको हितमा गरेको निर्णयबाट विचलित भइसकेपछि अनि के म उनको कुनै क्याडर हुँ भन्नुहोस् त, फेरि म जय जयकार गर्दै म हिँडौँ? अहिले मैले कमेन्ट गर्नुपर्ने कारण के के भइदियो भने 16 बुँदेबाट उहाँहरू विचलन हुनुभयो, सङ्घात्मक राज्यको प्यान्डोराज बक्स उहाँले खोलिदिनु भयो। त्यो कस्तो किसिमले खोल्नु भएको छ भने भोलि देश नरहने गरी कसैले दबाब दियो भने पनि राख्ने मिल्ने गरी उहाँले खोल्नु भएको छ। हेर्नुहोस् त्यो, त्यसलाई मैले कसरी समर्थन गरेँ नम्बर 1,
त्यो केही पात्रले मात्रै त्यसको मतियार बनेका छन् कि, किनभने यत्रो संविधान सभाका पात्र यति धेरैप्रति अवमूल्यन त गर्नु भएन।
त्यो पक्का कुरा हो। म त्यो त पक्का कुरा हो। म बिल्कुल तपाईँसँग म सहमत छु कि मैले सबै दल, सबै नेता, सबै सभासदलाई मैले बिल्कुल भनेको छैन, केही थोरै, तर ती थोरै नै निर्णायक छन् नि भने। अनि यो संविधान के जनताले बनाएको, 601ले बनाएको हो र बाबा, कतिजना थिए त्यहाँ निर्णायक भन्नुहोस् त? उनीप्रति मैले सङ्केत गरेको हुँ, मैले विरोध गर्नुपर्ने कुरा है। अब संविधान आयो हेर्नुहोस् 308 धाराको, मलाई प्लिज मेरो दुई दिनको कमेन्टबाट मलाई जो साथीहरू दुखी हुनुभयो भने म उहाँलाई सोध्न चाहन्छु, यो संविधान सभाबाट हामीले संविधान बनाउन खोजेको संविधान नभएर हो र? बिल्कुल होइन नि त। हिजो बनाएको संविधानमा केही मुठीभर अभिजात वर्गको मात्र सहभागिता रह्यो, विज्ञहरूको मात्र सहभागिता भयो, सिङ्गो मुलुकको सिङ्गो समुदायको स्वामित्व भएन भने हो कि होइन भन्नुहोस् न। अहिले के त्यो कुरा रह्यो त? अनि मैले के बाजा बजाउँदै म हिँड्ने म जस्तो मान्छेले चाहिँ
त्यसमा यति बेला योभन्दा अर्को विकल्प के हुन सक्थ्यो त? त्यसो भए
होइन। यसमा त सयौँ विकल्प थियो नि भने, यो संविधानलाई यस्तो ल्याउनु पर्ने थियो भने, यो संविधानमा न कुनै दलितको अधिकार सही ढङ्गले उल्लेख गरेको छ भने मलाई भनिदिनुहोस् प्लिज त, न कुनै जनजातिको अधिकार सही ढङ्गले उल्लेख गरेको छ, न कुनै मधेसी जनताको अधिकार सही ढङ्गले उल्लेख गरेको छ। त्यो त गर्न सकिन्थ्यो नि त भने।
त्यो समानुपातिक समावेशी भन्ने कुराले राज्यका अङ्गहरूमा निजामती सेवामा 45% आरक्षणको प्रावधानको कुरालाई अनुमोदन नै गरेको छ, निरन्तरता दिएको छ।
एक कहाँ छ बाबा भने छैन, बिल्कुल छैन। एक ठाउँमा छैन, एक ठाउँमा छ प्लिज। खालि संसदको कम्पोजिसनमा महिलाको लागि 1/3 भनेको छ, मन्त्री परिषद 25 जनाको बन्ने भनेको छ, त्यहाँ उल्लेख छ यतिजना दलित जनजाति हुनुपर्ने भन्ने कुरा। यदि चाहना समावेशी भएको भए त उल्लेख गर्न सकिन्थेन। आयोग बनाइदिएको छ बेवकुफ बनाउनुको लागि, त मलाई ठोस कुनै कुनै प्रावधान भन्नुहोस् त प्लिज ल। सकारात्मक विभेदको नीतिको लागि, पोजिटिभ डिस्क्रिमिनेसनको लागि यो हुनुपर्ने भन्ने कुरा उल्लेख गर्न सकिँदैन थियो। त्यसैले मेरो भनाइ के मात्रै भने कि हामीले जे जे गर्न सक्थ्यौँ त्यो हामीले गरेनौँ, नसक्ने र नगर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले ओपन गऱ्यौँ। मैले भनेको
त्यसैले यसलाई अत्यन्तै सपाट र कूटनैतिक रूपमा भन्दा हामी जुन भूराजनैतिक संवेदनशीलतामा छौँ र हाम्रा जुन जुन स्टेक होल्डर बीचमा हामी एउटा सामञ्जस्यता र एउटा ग्राभिटीको सन्तुलनमा रहनुपर्ने थियो, सन्तुलन थप गुमाएका छौँ।
सब सम्पूर्ण रूपमा हेर्नु। अझ अहिले त के गरेको छ भने बाहिर के के हल्ला फिजाएको छ भन्दा खास गरी हाम्रो दक्षिणी छिमेकको रूपमा चाहिँ उसलाई हामीले टेरनु भन्ने खालको बाहिर म्यासेज दिएको, जुन 100% झुट कुरा हो। हेर्नुहोस्, उनीहरू हाम्रा नेताहरूको अडान परिवर्तन भएकै भारतको भिजिट पछाडि हो चाहिँ। उहाँहरू आफ्नो कार्यकर्तालाई के भन्दै हुनुहुन्छ भने कि हामीले आफ्नो अडानमा यो काम गरिरहेका छौँ भनेर चाहिँ। अनि यसले तपाईँको राष्ट्रको अहित सेवालाई के हुन्छ ल भन्नुहोस् त ल। अनि यसले तपाईँको बाह्य शक्तिको बिचमा द्वन्द्व सेवा चाहिँ के हुन्छ यहाँनिर चाहिँ। निरपेक्षताको संविधान उल्लेख प्रावधान उहाँले पारित गरिदिनु भयो। आज मान्छेले म्यासेज के गरिरहेको छ भने कि यो पश्चिमाहरूको तागतमा यो गर्यो भनेर मान्छेले भनिरहेको छ होइन। यसले त के गरिरहेको छ भने नेपालमा रहेका अन्तर्राष्ट्रिय समुदायमाथि पनि द्वन्द्व बढाउने, अनि नेपालको जुन तागत हो त्यसलाई पनि तपाईँले कमजोर बनाउने, कूटनीतिक अवस्थालाई पनि कमजोर बनाउने, अनि अन्तिममा तपाईँको कुनै पनि अवस्थाको नेपाल नराखेर चाहिँ उनको दबावमा राज्य सञ्चालन गर्नुपर्ने बाध्यता परिवेशमा चाहिँ मुलुक पुर्याउने।
तपाईँको यो विश्लेषणको आधार चाहिँ मैले गहिरो गरी भित्र सोध्न खोजे होइन, कतिपय कुरा सोध्नु पनि हुँदैन र भन्नु पनि हुँदैन, तर विश्लेषणको जुन जुन आधार तपाईँले जति दाबी गरेर यथार्थिक रूपमा गरिरहनु भएको छ, तपाईँको आफ्नो किसिमको मौलिक सूचनाको स्रोत छ कि प्राप्त तथ्यहरूको विश्लेषण मात्रै हो?
बिल्कुल तथ्यको विश्लेषण मात्रै प्लिज। तिनवटा कुराले म काम गर्छु। मैले मेरो एउटा केही आफ्ना कन्भिक्सनहरू पनि हुन्छन् देशको बारेमा, एउटा मेरो अध्ययनको फाइन्डिङहरू हुन्छ र मैले तपाईँहरूसँग बारम्बार के भनेको छु भने कि संविधान र संविधान सभामाथि नै मैले गरेको औपचारिक अध्ययन भएको कारणले गर्दाखेरि दुनियाँमा संविधान सभाको जति पनि देशमा प्रयोग भयो यसका दुईवटा ट्र्याक छ, ब्याड ट्र्याक र गुड ट्र्याकहरू। अनि यो हाम्रो नेपालमा अब अहिलेसम्म गरिएको यात्रा भनेको यो ब्याड ट्र्याक हो। यस्तोमा के के हुन्छ, के पछि के हुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो स्थापित छ कि वास्तवमा त्यो मिसै खाँदैन भनेको भने
तपाईँले अघिल्लो
त्यो आधारमा हामीले भनिरहेका छौँ कुराहरू।
कुराकानीमा 70 मङ्सिर 8 गते भनेको मैले सम्झिरहेको छु। संविधान सभाको बीज आज होइन, दिल्ली सम्झौता मार्फत 7 सालमा रोपियो नेपालमा, त्यहीँबाट हुर्काइयो र फल चाहिँ आउँछ आउँदैन थाहा छैन भन्नु त, अब फल पनि त्यतैबाट आयो।
फल त्यसमा विवादै भएन, त्यो प्रमुख त्यही नै हो। अर्को तपाईँलाई मैले भनेको थिएँ संविधान सभामा भएका सबै प्रयोग नेपालमा भयो, एउटा प्रयोग बाँकी छ, त्यो भनेको केही शक्तिले संविधान सभाबाट बाइकट गर्ने। त्यो बेला तपाईँसँग मैले बोलेको थिएँ, रेकर्ड हेर्नुहोस् प्लिज, त्यो अझ त्यही साबित भयो।
हो।
यो कुनै ज्योतिष भएर भनेको होइन, यो यस्तो गराइएको छ दुनियाँमा चाहिँ
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ?
होइन। आउने दिन अब नेताहरूको उसमा भर पर्छ। देशको कम्तीमा राष्ट्रिय शक्तिलाई जनतालाई आफ्नो कन्फिडेन्समा लिन सकियो भने अझै पनि हामी धेरै राम्रो गर्न सक्छौँ। हामीले संविधान जारी हुँदैछ, यो खुसीको कुरा हो। तर त्यो यदि हामी गर्न सकेनौँ भने मलाई लाग्छ यो चिज नेपालको लागि अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ र हामीले नचाहेका राष्ट्रका विरोधी कुराहरूलाई हामीले भोलि सम्बोधन गरेर जानुपर्ने हुन्छ। यो चिज नेताहरूको हातमा भर पर्छ। र म फेरि अन्तिमपल्ट दोहोऱ्याउन चाहन्छु, सङ्घात्मक राज्यको 7% जुन प्यान्डोरा उहाँले बक्स ओपन गर्ने काम गर्नुभएको छ, यो मुलुकको लागि घातक हुनेछ। र यही माथि खेलेर अब यो 2 दिन र संविधान जारी भएको पहिलो हप्तामा उनीहरूले धेरै चिज नेपालको संविधानबाट उनले प्राप्त गर्ने अपेक्षा गर्नेछन्। त्यसैले यसमा उहाँहरू सचेत हुनु पर्यो।
यति यथार्थ बोध हुँदा तपाईँ दुखी हुँदा हुँदै पनि संविधानको स्वागत चाहिँ गर्नुहुन्छ।
गर्छु, किनकि यो खेतीको अन्त्य हुन आवश्यक थियो, यो अध्यायको अन्त्य हुन आवश्यक थियो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आज हामीले यो एउटा महत्त्वपूर्ण दिन, एउटा नजिर पनि हुनसक्छ। डाक्टर आचार्यले जे भन्दै हुनुहुन्छ त्यस्तो नभएको होस् र अब त्यस्तो नहोस् पनि, यदि त्यस्तो भएको होइन भने जे रोपियो फल्ने त त्यही नै हो। हेरौँ भविष्यले के बताउँछ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।